दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्की र ओलीबीच लामो भेटवार्ता, के के विषयमा कुराकानी भए? रासपा र कुलमान घिसिङबीच किचलो, दुवैतिर असन्तुष्ट, कुलमानले छाड्दैछन् रविको साथ। निर्वाचन 55 दिन मात्रै आउन बाँकी, 15,000 तिरेर राजनीतिक दलले देशभरका मतदाताको विवरण लिन सक्ने। केपी शर्मा ओलीको गृह जिल्लामा 7,500 सुरक्षाकर्मी खटाइने, एक तिहाई मतदान स्थल अति संवेदनशील राखियो। सत्ता र सिट जोगाउन काङ्ग्रेस एमालेको गोप्य तालमेल, प्रतिनिधि सभा निर्वाचनका लागि गठबन्धनको तयारी, यसबारेमा पनि विशेष अपडेट। राष्ट्रिय एकता र आर्थिक समृद्धिको जिम्मेवारी हाम्रो काँधमा छ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। नेपाली काङ्ग्रेसको किचलो अन्तत फुटतिर, बालेन कुलमान र प्रचण्ड कुन क्षेत्रबाट चुनाव लड्ने भन्ने खोजीमा। गगन विश्वलाई काङ्ग्रेसबाट निकाल्नेदेखि केन्द्रीय समिति भङ्ग गर्नेसम्म पुग्न सक्छन् देउबा। यी यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। ठुलै राजनीतिक उथलपुथल नभएको खण्डमा आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचन सोही मितिमै हुने आधारहरू मजबुत बन्दै गएको छ। यद्यपि केही नयाँ तथा पुराना राजनीतिक दल र स्वयं जेनजीको एउटा पक्षले भने फागुन 21 मा निर्वाचन हुँदैन भन्न छाडेका छैनन्, जसले केही अनिलता सिर्जना गरिराखेको छ। हुन त विगतका निर्वाचनहरूमा पनि मतदान हुने दिनसम्मै यस्ता संशयहरू देखिँदैन आएका भने होइनन्। यस्ता संशयलाई केही बेर अलि परि राखेर हेर्दा फागुन 21 को निर्वाचन तयारी लगायतका हिसाबले पनि नहुनुपर्ने कारण देखिँदैन। चुनावको मिति नजिकै गर्दा विभिन्न राजनीतिक दल र तिनका नेताहरू विभिन्न ढङ्गले चुनावकै तयारी स्वरूप जनतासँगको सम्बन्ध विस्तारमा जोड दिइरहेका छन्। चाहे त्यो निर्वाचन हुँदैन भनेर होस् वा हुन्छ भनेर किन नहोस्, उनीहरू मतदाताको मन जित्ने र जनतासँग जोडिने प्रयत्नमै देखिएका छन्। यसपटकको निर्वाचन विगतको भन्दा अलि फरक परिस्थितिमा हुन लागेकाले पनि यसलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चासोका साथ हेरिँदै आएको छ। जेनजी आन्दोलनपछि नयाँ र पुराना शक्तिका रूपमा परिभाषित नेपाली राजनीतिमा निर्वाचनमा समेत यही दुई पक्षबीच प्रतिस्पर्धा हुने पूर्व अनुमान धेरैले गरेका छन्। यस्तो परिस्थितिमा पुराना पार्टी र तिनका नेताका लागि नयाँ शक्ति चुनौतीका रूपमा स्वाभाविक रूपमा रहेका छन्। जेनजी आन्दोलनपछि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन र विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक तथा तत्कालीन मन्त्री पदबाट राजीनामा दिएका कुलमान घिसिङ मिसिएर एउटै पार्टीबाट चुनाव लड्ने तयारीले नेपालको राजनीतिमा थप चलायमान बनेको छ। कुलमान घिसिङले मन्त्रीबाट राजीनामा दिएर सख्त राजनीतिमा होमिने घोषणा गरिसकेका छन् भने मेयर बालेन शाहले केही दिनमै राजीनामा दिएर सक्रिय राजनीतिमा होमिने तर्खर गरेका छन्। 2079को स्थानीय तहको निर्वाचनमा स्वतन्त्र लौरो चुनाव चिन्हबाट मेयर पद जितेका शाह जेनजी आन्दोलनका एक स्टेक होल्डर समेत मानिन्छन्। काठमाडौँको मेयर पदको निर्वाचनमा अत्याधिक रुचाइएका शाहको क्रेज नयाँ पुस्तामा उल्लेख भएको बताइए पनि संगठन भने बनिसकेको छैन। त्यसैले पुराना भनिएका पार्टीहरूले बालेन, रवि र कुलमानहरूमाथि पपुलिस्ट राजनीतिक नटिक्ने भाष्य निर्माण गरिराखेका छन्। नयाँले पुराना र पुरानाले नयाँलाई हेर्ने दृष्टिकोण एकातिर रहेकै बेला बालेन कुलमानले कहाँबाट चुनाव फेस गर्दैछन् भन्ने चासो पनि उत्तिकै बढेको छ। साथै बालेन र कुलमानको अलावा पुरानो पार्टी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले समेत कहाँबाट निर्वाचन लड्दैछन् भन्ने आम चासो बढिरहेको छ। किनभने प्रचण्डले 2064 साल यता रोल्पा 2, काठमाडौँ 10, 2070 सालमा काठमाडौँ 10 र सिराहा 3, 2074मा चितवन 3, 2079मा गोर्खा 2बाट निर्वाचन लडेका थिए। तर यो पटक 2082 फागुनमा भने प्रचण्डले निर्वाचन लड्ने क्षेत्र यकिन भएको छैन। यो निर्वाचनमा प्रचण्डलाई कालीकोट, नुवाकोट 1, गोर्खा 1, सिन्धुली 2, महोत्तरी 4बाट उम्मेद्वारका लागि सिफारिस भएको छ। त्यसबाहेक प्रचण्ड पूर्वी रुकुमबाट समेत चुनाव लड्ने आन्तरिक तयारी रहेको बुझिएको छ। यता प्रचण्डपछि नयाँ शक्तिका रूपमा राजनीतिमा आउन लागेका बालेन शाहको चुनावी क्षेत्रबारे समेत चर्चा परिचर्चा भइराखेका छन्। बाहिरी रूपमा जे जति चर्चा भए तापनि बालेन स्वयंले भने यही क्षेत्रबाट चुनाव लड्छु भनेर भनिसकेका छैनन्। बालेन निकटहरूले केही समय अगाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5बाट निर्वाचन लड्ने भनेर प्रचार गरेका थिए। तर पछि फेरि बालेन निकटहरूले नै झापा नभएर काठमाडौँ 2बाट बालेन निर्वाचन लड्न सक्ने सम्भावना रहेको बताइरहेका छन्। सुशीला कार्की नेतृत्वको सरकारमा 3 मन्त्रालयसहित 115 दिन मन्त्री भएका कुलमान घिसिङ पनि सेलिब्रिटी पात्र हुन्। नेता नेपाललाई लोडसेडिङ मुक्त बनाउन घिसिङले गरेको पहललाई धेरैले जस दिने गरेका छन्। सोही क्रेडिटले सेलिब्रिटी बनेका घिसिङ मन्त्री भएकै बेला आफू निकटहरूलाई राखेर उज्यालो नेपाल पार्टी उनिपा गठन गरेका थिए। तर निर्वाचन मिति नजिकै गर्दा जेनजीको भावना र नयाँ शक्ति मिल्नुपर्छ भन्ने चाहना अनुसार आफू संरक्षक रहेको पार्टी रासोपामा मिसाए। यद्यपि यो समाचार लेख्दासम्म रासोपा र उनिपा बीच सहमति कार्यान्वयन भने भइसकेको अवस्था दुवैले स्वीकार गरिसकेका छैनन्। रासोपा सभापति रवि लामिछानेले बिहिबार चितवन पुगेर उनिपासँगको सहमति कार्यान्वयनकै चरणमा रहेको बताएका छन्। सम्भवतः कुलमान घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3 बाट निर्वाचन लड्ने तयारी रहेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभाको निर्वाचन आउन मात्र अब 55 दिन बाँकी छ। सरकारले र निर्वाचन आयोगले तयारीलाई तीव्र बनाइराखेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि झापामा सुरक्षा व्यवस्था निकै कडा पारिने भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला भएका कारण पनि उक्त झापाको निर्वाचनलाई राष्ट्रिय चासोका साथ हेरिएको छ। यही संवेदनशीलतालाई मध्यनजर गर्दै जिल्लामा 7500 सुरक्षाकर्मी परिचालन गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय झापाका अनुसार निर्वाचनलाई भयरहित र शान्तिपूर्ण बनाउन नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र म्यादी प्रहरी सहितको एकीकृत सुरक्षा फौज खटाइने भएको हो। जसले गर्दा झापामा भने निकै कडा सुरक्षाकर्मीले निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गराउनका लागि सहयोग गर्ने भएका छन्। जसले गर्दा झापा एउटा सक्रिय जिल्ला हो र धेरै मत आउने जिल्ला पनि हो। यता भने जेनजी आन्दोलनबाट सत्ता बहिर्गमनमा परेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सुरुवाती दिनमा प्रधानमन्त्री सुशीला कार्कीप्रति निकै आलोचनात्मक अभिव्यक्ति दिँदै आएका थिए। प्रधानमन्त्री सुशीला कार्की पनि ओलीप्रति चर्को धारणा राख्थिन्। त्यसैले उनले ओली लगायतका शीर्ष नेतालाई भेट्न सुरुमा चासो दिनन्। तर केही साता यता चुनाव र राजनीतिक घटनाक्रमका विषयमा प्रधानमन्त्री सुशीला कार्की र ओलीबीच संवाद सहज हुन थालेको छ। त्यसैको पछिल्लो कडी थियो हिजो बिहिबार बालुवाटारमा भएको प्रधानमन्त्री कार्की र पूर्व प्रधानमन्त्री ओली बीचको शान्त एकान्त वार्ता। बिहिबार बिहान करिब 11 बजीतिर एमाले अध्यक्ष ओली दलका कुनै नेताहरूलाई नलिई बालुवाटार पुगेका थिए। साथमा उनका स्वकीय सचिव राजेश बज्राचार्य मात्र थिए। प्रधानमन्त्री कार्कीले पनि नेताहरूसँग भेटघाट गर्ने सन्देश प्रवाह गरेकी थिइन्। तर प्रधानमन्त्री कार्कीका श्रीमान दुर्गा सुवेदी यो बीचमा बिमारी परे। उनको दिल्लीमा उपचार भइराखेको छ। यो खबर थाहा पाएका ओली सुवेदीको स्वास्थ्य अवस्था पनि बुझ्ने र प्रधानमन्त्रीसँग कुराकानी पनि गर्ने मेसो मिलाएर बालुवाटार पुगेका हुन्। ओलीले बालुवाटारमा सुवेदीको अवस्थाबारे चासो प्रकट गरे। केही बेर पारिवारिक छलफल भएपछि उनीहरूबीच एक्ला एक्लै करिब 3 घण्टा कुराकानी भएको छ। यो कुराकानीमा प्रधानमन्त्री कार्कीले चुनाव हुने दिशामा सबै काम भइरहेको र यसमा दलहरूले अझै सघन सहयोग गर्न आवश्यक रहेको पुरानी कुरा दोहोऱ्याइन्। उनले ओलीले पार्टीको तर्फबाट बाहिर संसद पुनर्स्थापना लगायतका विषयमा जे जस्ता धारणा र अभिव्यक्तिहरू सार्वजनिक गरे पनि चुनावको पक्षमा नेकपा एमाले देखाउँदै आएको प्रतिबद्धता राम्रो रहेको भन्दै ओलीको प्रशंसा समेत गरिन्। समानुपातिक निर्वाचनका लागि पनि दल दर्ता गर्ने दिन सकिन भन्दा अगाडि नै एमाले निर्वाचन आयोगमा पुगेर दल दर्ता गरेको थियो। त्यस्तै समानुपातिक सूची बुझाउने क्रममा पनि काङ्ग्रेस लगायतका दलको भन्दा अगाडि नै व्यवस्थित रूपमा सूची बुझाएकाले चुनावप्रति सकारात्मक नै भूमिका खेलेको भन्ने उनको दावी छ। यसअघिको तिनै दलका नेताहरूसँगको भेटमा बरु काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समानुपातिक सूची पेश गर्ने समय अलिक नपुग्ने हो कि भनेर समय बढाउनु पर्ने आशय व्यक्त गरेका थिए। त्यो बेला ओली बालुवाटारमा नेकपा एमालेलाई नाम बुझाउन समस्या नहुने भन्दै तोकिएको मितिमा जान सक्ने धारणा गरेका थिए, जसले गर्दा नेकपा एमाले चुनावतर्फ बिल्कुलै हमिएको छ र सरकारलाई पनि केही उल्लास पनि छाएको छ। यता भने आफूलाई निर्वाचित गरेका 54% महाधिवेशन प्रतिनिधिले मागेको विशेष महाधिवेशनको मागलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 3 महिनादेखि बेवास्ता गर्दै आइरहेका छन्। 15 पुसमा देउवाले पार्टीको विशेष महाधिवेशनको विषयलाई नजरअन्दाज गरेका थिए, जबकि घोषणा भएको वडा अधिवेशन हुन सकेन। तर देउवाले न अधिवेशन गरे न सार्न लगाए। 15 महाधिवेशन गर्नुपर्छ भन्ने मागलाई जे सुकै गरून् भन्ने जवाब दिएका थिए। अगाडि महाधिवेशन गर्दा पार्टीमा हुने प्रतिस्पर्धाको असर निर्वाचनमा पर्न सक्ने उनको बुझाइ छ। चुनाव अघि नै महाधिवेशन गर्ने भए आफू बाधक नबन्ने देउवाको भनाइ छ। चुनाव अगाडि महाधिवेशन गर्दा पार्टीभित्रको प्रतिस्पर्धाको असर पर्न सक्छ, हाम्रोमा तलदेखि नै चुनाव भएर आउँछ, हारेको पीडा आम चुनावमा देखिन सक्छ उनले भनेका थिए। गर्छु भनिरहेका छन् साथीहरूले, जेसुकै गरून्, मैले रोक्ने कुरा हुँदैन। उनले पार्टी कार्यालयमा दर्ता भएको विशेष महाधिवेशनमा भने रुचि देखाएका छैनन्। विशेष महाधिवेशनको हस्ताक्षर थाहा छैन, तर गरियो भनिएको छ, त्यसको शनाखत गराउनुपर्छ। विशेष महाधिवेशनमा गयो भने त्यसको विधि के हो, कसरी गर्ने भनेर अर्को झगडा हुन सक्छ, त्यसकारण विशेष महाधिवेशन हुँदैन, हुनै हुँदैन। नियमित हो गर्ने हो भनेर मिलाएर गर्दा हुन्छ, तर शनाखत गराउनुपर्छ भनेका देउवाले 3 महिनासम्म पार्टीलाई कुनै निकास दिन सकेनन्। बरु कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिए, निर्णय आफूले गराउँदै आए। बैठकको अध्यक्षता खड्काको तर नेतृत्वमा लगाम देउबाको भइरह्यो, जसले विशेष महाधिवेशनको किचोलोले पार्टी आजको कठिन अवस्थामा आइपुगेको छ।